परिवारको जति पनि आमा बुवा दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ, यहाँ सबैलाई नमस्कार, नमस्कार। लासो। ल, परमेश्वरलाई धन्यवाद। तपाईँहरूले आज ख्रीष्ट येशू कसरी जन्मिनु भयो त भन्ने कुरालाई तपाईँले यहाँ भर्खर गरेको ड्रामाबाट पनि तपाईँले बुझिसक्नु भएको छ। बुझ्नुभयो भएन? बुझ्नुभयो नि? ल, तपाईँहरूको ध्यान धेरै म खिच्दिनँ, म थोरै परमेश्वरको वचनबाट केही कुरा भन्न चाहन्छु, किनभनेदेखि जति मैले भन्नुपर्ने कुराहरू यहाँ गीतहरूबाट र त्यसपछि नाटकहरूबाट पनि दिदीबहिनीको नाचहरूबाट पनि तपाईँले पत्ता लगाइसक्नु भएको छ कि येशू ख्रीष्ट किन जन्मभएको छ। Hallelujah, hallelujah. Jesus Christ is the reason for the Christmas season. Hallelujah. के हो रे? Jesus Christ is the reason for the Christmas season. भनेको चाहिँ येशू नै त्यो कारण हुनुहुन्छ। सबै कुराको कारण चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। जन्मिने पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कारण चाहिँ उहाँ नै हुनुहुन्छ। यो क्रिसमस सिजन, यो मौसम जुन अहिले माहौल छ, यसको मुख्य कारण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। ल हेर्नुहोस् त, त्यहाँ परमेश्वरको वचनले भन्छ, लुकाको सुसमाचार पुस्तक 2 अध्यायको 1देखि 20 सम्म छ, तर हामीले यसलाई 2 अध्यायको 1देखि 20 सम्मै हामी पढ्दैनौँ। तपाईँलाई म थोरै मात्रै पढाउन लगाउँछु, अथवा त्यहाँनिर लेखेको छ मुख्य खण्डको रूपमा चाहिँ 8देखि 14 छ, बुझ्दै हुनुहुन्छ? यहाँले देखेको छैन। त्यहाँ इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र के हो, प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। 10मा भन्छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ। के हो रे? नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ, सबै जातिहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति कि मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुबमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, है, तिनीहरूले भने, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भनेको कुरा चाहिँ यहाँनिर पाउँदछन् प्रियहरू। हेर्नुहोस् त, जति पनि मैले यहाँ भनेका परमेश्वरको वचन हाम्रो धर्मशास्त्रमा लेखेका कुराहरू तपाईँले भर्खरै नाटकबाट हेरिसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ नि, कसरी परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई यस संसारमा ल्याउनु भयो भन्ने कुरा चाहिँ तपाईँले नाटकबाट पनि हेर्नुभएको छ। त्यही कारण चाहिँ आज परमेश्वरको वचनको शीर्षक चाहिँ के छ भन्दा सबै मानिसहरूको लागि परमेश्वरको असल सुसमाचार छ। हालेलुया। सबै जातिहरूको निम्ति, सबै मानिसहरूको निम्ति, सबै धर्मलाई अवलम्बन गर्नेहरूको निम्ति, सबैजनाको निम्ति चाहिँ परमेश्वरको असल सुसमाचार यहाँनिर छ। त्यो चाहिँ के हो भन्दा येशू ख्रीष्ट जन्मिनु भएको छ। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ नै जन्मिनु भएको छ। यो चाहिँ पवित्र शास्त्र बाइबलले हामीलाई प्रष्टसँगले भन्दछ प्रियहरू। बाइबलले मात्र होइन, इतिहासलाई तपाईँले पल्टाएर हेर्नुहोस् प्रियहरू, इतिहासले पनि भन्छ कि येशू ख्रीष्टको जन्म चाहिँ दन्ते कथा होइन, यो चाहिँ एकदमै वास्तविक हो। वास्तविक रूपमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको हो भनेर चाहिँ हामी यहाँ पाउन सक्छौँ है। र हामी यस पुस्तकको परिचयतिर हामी अर्कैतिर फटाफटतिर जानेछौँ। यो लुकाले लेखेको सुसमाचारको पुस्तक चाहिँ के हो त भन्दा लुका आफैले यो सुसमाचारको पुस्तक लेख्नु भएको हो। र यो पुस्तक कुन चाहिँ सालमा लेखेको भने त्यति कुरा हामीलाई थाहा छैन, तर बाइबलको विद्वान अनुसार करिब करिब इस्वी सम्वत 65देखि 70 लेखेको हो भनेर उनीहरू सबैजनाले विचार गर्ने गर्दछन्। हामीले सम्झाउनु पर्ने कुरा चाहिँ के हो भन्दा उनी एउटा डाक्टर पनि थिए। उनी डाक्टर मात्रै नभएर उहाँ इतिहासकार पनि थिए, किनभने उनीहरूले प्रेरितहरूको काम भन्ने पुस्तकलाई पनि हामी बाइबलमा पाउँछौँ, त्यो कुरा उहाँले लेख्नुभएको थियो। र उनी यहुदी भन्ने त थिएनन्। अब यहुदी भने को हो भन्दा चाहिँ परमेश्वरले चुनिएका जातिहरू भनेर हामी बाइबलमा पाउँछौँ होइन। उनी यहुदी थिएनन् है प्रियहरू, उनी आफै चाहिँ यहुदी थिएनन् है, उनी आफै यहुदी थिएनन्, तरै पनि उनले यो पुस्तकलाई चाहिँ एकदमै सबैजनाले।
सबै मानिसहरूले बुझ्ने तरिकाले उहाँले स्पष्टसँगले उहाँले प्रस्ट्याएर लेख्नुभएको छ। किन त भन्दा उनी चाहिँ एक साहित्यकार पनि थियो के, साहित्यकार पनि हुनुहुन्थ्यो। त्यही कारण चाहिँ उहाँले राम्रोसँगले यो कुरालाई चाहिँ लेख्नु भएको छ। त्यसपछि यो ऐतिहासिक पुस्तकलाई पनि उहाँले सावधानीपूर्वक तरिकाले उहाँले अचम्म प्रकारले लेख्नु भएको हामी पाउँदछौँ। र यस खण्डले चाहिँ के बताउँछ भन्दा येशू ख्रीष्टको वास्तविक समय, वास्तविक स्थान, वास्तविक येशू ख्रीष्टको जन्म चाहिँ वास्तविक समयमा, वास्तविक स्थानमा र वास्तविक उद्देश्यको लागि नै उहाँ जन्मिनु भएको हो भनेर देखाउनको निम्ति चाहिँ लुका भन्ने एकजना व्यक्तिले यो पुस्तकलाई लेख्नु भएको हो भन्ने कुरा चाहिँ हामी यो खण्डबाट पाउन सक्छौँ। येशू ख्रीष्टको जन्मको कथा केवल घटना मात्रै नभएर यो खण्डले हामीलाई परमेश्वरको सार्वभौमिक योजना, ख्रीष्टको न्याय है, परमेश्वरको सार्वभौमिक योजनाको बारेमा चाहिँ उहाँले एकदमै प्रष्टसँगले हामी यहाँनिर बताउँछौँ होइन। त्यही कारण चाहिँ यो सबै कुरा कसरी हुन आयो त भन्दाखेरि चाहिँ यो सबै कुरा परमेश्वरको वचन अनुसार नै हुन आएको हामी पाउँदछौँ है। त्यसपछि हामी के पाउँछौँ भन्दा यो यसो विचार गर्ने भनेदेखि यो मानव इतिहासमा पनि परमेश्वरको सार्वभौमिकता छ है भन्ने कुरालाई चाहिँ हामी यो सबै कुराले बताउँछ प्रियहरू है। जति पनि घटेको घटनाहरू छ हामीले बाइबलमा लेखिए तापनि, बाइबलमा लेखेको कुरा हो भनेर भेटिए तापनि यो कुरामा चाहिँ परमेश्वरको सार्वभौमिकता भनेको परमेश्वर आफैले नियन्त्रण गर्नुहुन्छ, सबै कुराहरूमाथि नियन्त्रण गर्नुहुन्छ भन्ने कुरालाई बुझिन्छ प्रियहरू। त्यही सबै कुराहरूलाई नियन्त्रण गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्टको जन्मको जुन प्रकारको त्यो समयका कुराहरू, घटनाका कुराहरू, उद्देश्यका कुराहरू पनि परमेश्वरको योजनाभित्र नै आएको हो भन्ने कुरा चाहिँ हामीले भेटाउन सक्छौँ। लुकाको सुसमाचार पुस्तक हामीले 2 अध्यायको 1 देखि 5 सम्मलाई हेर्ने भनेदेखि पनि त्यही कुरा हामी त्यहाँनिर भेटाउन सक्छौँ प्रियहरू। ती दिनमा कैसर अगस्टस भन्ने एकजना व्यक्ति हुनुहुन्छ। कैसर अगस्टस भन्ने व्यक्तिलाई चाहिँ अब जाओ तिमीहरू आफ्नो आफ्नो ठाउँमा गएर त्यो तिमीहरूले जनगणना त्यो नाम लेखाउनु भनेर उर्दी गरेको हुन्छ र उसले चाहिँ संसारमा भएको सबै मानिसहरूलाई आफ्नो आफ्नो ठाउँमा गएर नाम लेखाउनु हो, नाम लेखाउनु पर्छ है भनेर उसले उर्दी गर्छ, उसले जारी गर्छ, उसले आज्ञा गर्छ र ती सबैजना मान्छेहरू चाहिँ उहाँले भन्नुभएको अनुसार गएको हामी पाउँदछौँ। भर्खरै नाटकमा तपाईँले पाउनुभयो सबैजना मान्छेहरू यता र उता हिँडिरहेको थियो, यहाँनिर चाहिँ नाम लेखाउने कुरा त्यहाँनिर भएको थियो, बुझ्दै हुनुहुन्छ नि। त्यही भएको कारण चाहिँ यो सम्राटले जब उर्दी गर्छ सबैजना मान्छेहरू त्यहाँ पुग्छ। किन त उसले यो गरेको भन्दा चाहिँ उसको काम चाहिँ यो सबैजना ठाउँ ठाउँमा जानु भने किन त भनेर उहाँले भन्नुभयो। किन हुकुम गर्यो भन्दा चाहिँ जनगणना गर्नु अथवा नाम लेखाउनु जानेको उद्देश्य चाहिँ के हो भन्दा उसले कर सङ्कलन पनि गर्नु थियो, मानिसहरूलाई तिनीहरूलाई एकदमै नियन्त्रणमा राख्नु पनि थियो प्रियहरू। त्यसैको निम्ति भनेर चाहिँ यो सम्राट भन्ने व्यक्तिले, यो सम्राट कैसर भन्ने व्यक्तिले चाहिँ पठाएको हामी त्यहाँनिर पाउँदछौँ। अनि योसेफ र मरियम पनि नासरतबाट बेथलेहेम भन्ने ठाउँमा करिब करिब 19 माइल यात्रा गरेर त्यही ठाउँमा पुगेको थियो। अघि तपाईँले नाटकमा हेर्नुभयो नि होइन, मरियम अनि योसेफ र मरियम पनि नाम लेखाउनु भने त्यहाँनिर आएको थियो होइन। बाइबलले भन्छ करिब करिब 19 माइल यात्रा गरेर त्यो ठाउँमा पुगेका थिए है। बेथलेहेममा योसेफ र मरियम जान एकदमै महत्त्वपूर्ण थियो। किन भन्दाखेरि चाहिँ यो भविष्यवाणीका कुराहरू चाहिँ पुरा हुन पर्ने थियो। मिकाको पुस्तकले पनि हामीलाई त्यही कुरा बताउँछ। यहाँ लेखेको छ, तर ए बेथलेहेम एप्रात, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तबाट नै मेरो निम्ति एकजना निस्कि आउनेछ भन्ने कुरा यहाँनिर बताउँछ प्रियहरू। त्यही कारण तबाट नै एउटा मुक्तिदाता चाहिँ निस्किएर आउनेछ, जन्मिनेछ भनेर चाहिँ पहिला नै यो मिका भन्ने पुस्तकमा लेखेको छ। हाम्रो बाइबलमा दुईटा करार पाउँछ, दुईटा नियम पाउँछ, एउटा पुरानो नियम भन्ने छ, एउटा नयाँ नियम भन्ने छ। पुरानो नियम चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि गरेको सबै कुराहरू लेखेको छ भन्दा नयाँ नियम भन्ने चाहिँ येशू ख्रीष्ट आउनु भइसकेपछिको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। र येशू ख्रीष्ट कसरी जन्मिने भन्ने कुरा चाहिँ पहिला नै त्यो सबै भविष्यवाणी चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ यहाँनिर विभिन्न प्रकारको भविष्यवाणीहरूलाई उहाँले बताउनु भएको थियो। अनि यो मिका भन्ने पनि एकजना भविष्यवक्ता हुनुहुन्थ्यो, अनि उहाँलाई रिभिलेसन दिनुभएको थियो, उहाँलाई भन्नुभएको थियो। त्यही भएर यो भविष्यवाणी पुरा हुनको निम्ति पनि येशू ख्रीष्ट जन्मिनु पर्थ्यो र योसेफ र मरियम पनि नासरतबाट बेथलेहेममा जानु नै पर्थ्यो, किनकि यो भविष्य चाहिँ है हामी त्यो भविष्य चाहिँ पुरा हुनुपर्ने थियो है। त्यही कुरा हामी यहाँनिर भेटाउन सक्छौँ प्रियहरू है। त्यही कारण लुकाको पुस्तकले 2:7 भन्छ, उनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुलमा राखिन्, किनभने तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन भन्ने कुरा लेखेको छ। अघि त्यहाँ तपाईँले देख्नुभयो नाटकमा पनि उनीहरूको लागि त्यहाँ पौवामा ठाउँै थिएन, कोठाहरू त्यहाँनिर थिएन, झकी झकाउ थियो, किनभने सबैजना आफ्नो ठाउँमा गइरहेको थियो। त्यो ठाउँमा पनि धेरैजना मान्छेहरू भेला भएको थियो, कोठाहरू एकदमै भरिभराउ थियो होइन। त्यो ठाउँमा पनि पुरै बेथलेहेममा पनि पुरै भरिभराउ थियो, त्यहाँनिर के कोठा नै थिएन त्यहाँनिर सबैजना व्यक्तिहरू त्यहाँ आउँदाखेरि चाहिँ होइन। त्यो कुरा हामी परमेश्वरको पवित्र शास्त्र बाइबलमा त्यहाँ पाउँदछौँ होइन। त्यही कारण चाहिँ अघि भने परमेश्वरको वचन पुरा हुनको निम्ति नै यो सबै कुरा भएको थियो र उनीहरू सबैजना त्यहाँनिर आएको थियो होइन। बेथलेहेम भन्ने ठाउँमा आइसकेपछि त्यहाँ के पाउँछौँ भन्दा यी मरियमले चाहिँ उसको जेठो छोरा जन्माएको भन्ने कुरा हामी त्यहाँनिर पाउँदछौँ होइन। त्यहाँ उनीहरूको लागि त्यहाँ पौवामा ठाउँ पनि त्यहाँनिर थिएन है। येशू ख्रीष्ट राजाहरूको पनि राजा हुनुहुन्थ्यो, राजाहरूको पनि राजा हुनुहुन्थ्यो, तर पनि उहाँले चाहिँ आफूलाई के गर्नुभयो भन्दा चाहिँ आफूलाई नम्र बनाउनु भयो, एउटा कमाको रूप लिनुभयो। राजाका राजा हुनु भए पनि उहाँको लागि त्यहाँ कुनै पनि के हो अरे स्वागत भन्ने कुरा थिएन, दरबार भन्ने त्यहाँनिर थिएन, राजकीय स्वागत भन्ने कुरा त्यहाँनिर थिएन प्रियहरू। त्यहाँ थियो त के भन्दाखेरि चाहिँ मात्र गोठ र डुँड भन्ने थियो। एउटा गोठ थियो र एउटा डुँड थियो। डुँडमा चाहिँ भेडा बाख्राहरूलाई, गाईबस्तुहरूलाई त्यहाँनिर चारो हाल्ने भन्ने एउटा चारो हाल्ने एउटा कुरो हो भनेर हामी पाउँदछौँ नि। हो, त्यो मात्रै त्यहाँनिर हामी पाउँदछौँ जहाँ जनावरहरूले खानेकुराहरू खाने गर्दछ है। त्यहाँ चाहिँ उहाँहरूको निम्ति त्यहाँनिर ठाउँ थिएन। यसले हामीलाई के पनि सिकाउँछ भन्दाखेरि स्वर्गको राजा प्रभु येशू ख्रीष्ट राजाहरूको राजा हुनुभयो भने यो संसारमा आउनुभयो, उहाँ चाहिँ नम्रताको रूप धारण लिएर यो संसारमा प्रवेश गर्नुभयो भन्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ। किनभने कोरिन्थीको पुस्तकले भन्छ उनी धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको निम्ति, हामीहरूको निम्ति उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट हामी सबैजना के हो अरे धनी हुन सकौँ भनेर है। यो धनी हुने भन्ने कुरा चाहिँ आत्मिकी धनी थियो। त्यतिखेर मान्छेहरू सम्पन्न थिए प्रियहरू, धनी नै थिए त्यतिखेर मान्छेहरू, उनीहरू धनी थिए, सम्पन्न थियो, मान्छेहरूको एकदमै उनीहरू थियो, तरै पनि उनीहरू आत्मिक रूपमा चाहिँ गरिब थिए भन्ने कुरा थियो है। उनीहरू चाहिँ गरिब थिए। त्यही कारण त्यो धन आत्मिक रूपमा मानिसहरू धनी होस् भनेर नै परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट राजाका राजा हुनुभए पनि उहाँ एकदमै गाईको गोठमा जन्मिनु भयो, गरिब हुनुभयो, नम्र हुनुभयो, ताकि हामी सबै मानिसहरू चाहिँ आत्मिक रूपमा धनी हुन सकेको। हालेलुया। आत्मिक रूपमा धनी हुन सकौँ भनेर नै येशू ख्रीष्ट गाईको गोठमा जन्मिनु भयो होइन। हामी फिलिपीको पुस्तकमा त्यो कुरा बताउँछ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने एउटा वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्याइकन कमानको रूप धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मिनु भयो भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचन, हाम्रो धर्मशास्त्र बाइबलमा त्यो कुरा हामी पाउँदछौँ प्रियहरू। हेर्नुहोस् त, येशू ख्रीष्ट राजाहरूको राजा, परमेश्वरको पुत्र हुनु भए पनि उहाँ चाहिँ हामी मानिसहरूको निम्ति, हामी आत्मिक रूपमा धनी बनोस्, आत्मीय रूपमा धनी बनोस्, हामी हुन सकौँ भनेर चाहिँ उहाँ हाम्रो निम्ति यस संसारमा गाईको गोठमा जन्मिनु भयो। हालेलुया। गाईको गोठमा जन्मिनु भयो। राजकीय स्वागत थिएन उहाँलाई, त्यस्तो प्रकारको तथापट कुराहरू थिएन, तर उहाँलाई त भन्ने हो भनेदेखि पौवामा, बेथलेहेममा त पौवामा ठाउँ पनि थिएन त्यो, अथवा कोठा पनि तिनीहरूको लागि उहाँहरूको लागि थिँदै थिएन। उहाँ जन्मिँदा उनीहरूले गाईको गोठमा जन्मिनु भएको थियो भन्ने कुरा चाहिँ हामी यहाँनिर बताउन सक्छौँ प्रियहरू। त्यही कारण चाहिँ लुकाको सुसमाचार पुस्तक 2 अध्यायको हामीले भर्खरै पढ्यौँ, 8 देखि 14 पदलाई यदि हामी हेर्ने हो भनेदेखि चाहिँ के भन्छ भन्दा नि, नडराऊ है, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। हालेलुया। अनि यो चाहिँ त्यतिखेरको मानिसहरूको लागि मात्रै होइन, तर सबै संसारमा भएको मानिसहरूलाई गुड न्युज थियो क्या। यो चाहिँ एउटा गुड न्युज थियो प्रियहरू, एकदमै त्यो असल सुसमाचार थियो प्रियहरू। त्यसमा स्वर्गदूतले घोषणा गर्नुहुन्छ, यो सुसमाचार घोषणा गर्नुहुन्छ, यो चाहिँ एकजना व्यक्तिको लागि मात्रै होइन, सबै मानिसहरूको निम्ति, संसारमा भएको सबै मानिसहरूको निम्ति थियो। परमेश्वरको वचनले भन्छ, स्वर्गदूतले भन्छ तिनीहरूलाई नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। यो सुसमाचार सुन्ने व्यक्तिहरू चाहिँ सबभन्दा पहिलो सुरुमा को थिए त भन्दा गोठालाहरू थिए प्रियहरू। यी गोठालाहरूलाई तपाईँले यसो विचार गर्नु, त्यतिखेरको जमानामा, त्यतिखेरको समाजमा यो गोठाला भन्ने व्यक्तिहरूलाई चाहिँ एकदमै तुच्छ प्रकारले उनीहरूले हेर्ने गर्दथे। उनीहरूलाई मान सम्मान दिने भन्ने कुरा हामी पाउँदैनौँ। गोठालाहरूलाई चाहिँ एकदमै एक प्रकार हेर्ने भनेदेखि चाहिँ तुच्छ दृष्टिकोणले हेर्ने त्यतिखेरको सामाजिक परम्परा थियो प्रियहरू। त्यतिखेरका समाजका मान्छेहरूले चाहिँ गोठाला भन्ने बित्तिकै छ्या भन्ने प्रकारको भन्छ नि, छ्या भन्ने प्रकारले गर्दथ्यो। तर परमेश्वरले के गर्नुभयो भन्दा नि राजालाई विभिन्न प्रकारले होइन, तर गोठालालाई उहाँले भन्नुभयो। गोठाला पहिला सुरुमा चाहिँ बताएको हामी यहाँनिर पाउँदछौँ प्रियहरू है। त्यही कारण चाहिँ यो गोठालाहरूलाई कसैले पनि मान्ने जन्ने सम्मान मान इज्जतको कुराहरू नि दिएको पाउँदैनन् प्रियहरू। र जसलाई मानिसहरूले घृणा गर्थे, जसलाई मानिसहरूले सम्मान दिँदैन नि, परमेश्वरले तिनीहरूलाई सम्मान दिनुहुन्छ। हालेलुया, हालेलुया। हामीलाई पनि त्यस्तै हुनसक्छ। आज तपाईँ अनि मैले पनि यसो विचार गर्नु त, यदि कसैले हामीलाई मान सम्मान इज्जत नदिएर के भयो त? जीवित परमेश्वर स्वर्ग र पृथ्वी जसले सृष्टि गर्नुभयो, तपाईँ अनि मेरो उद्धारकर्तालाई यस पृथ्वीमा ल्याउनु भयो, उहाँले तपाईँ अनि मलाई इज्जत मान र सम्मान दिनुहुन्छ। हालेलुया, हालेलुया। इज्जत मान र सम्मान चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ, किनकि गोठालाहरूलाई कुनै पनि प्रकारले कुनै पनि रीतिले मान सम्मान दिँदै नै थिए र उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भएर मान सम्मान र इज्जत दिएको हामी त्यहाँनिर पाउँदछौँ। यस सन्देशले के पनि बताउँछ भन्दा परमेश्वरले गोठालालाई यीशुको परिचय दिनुभयो। हेर्नुहोस् त, येशू ख्रीष्ट कसरी जन्मिनुहुन्छ भन्ने कुराको परिचय चाहिँ परमेश्वरले गोठालाहरूलाई स्वर्गदूतद्वारा सन्देश दिएर बताइदिनु भयो कि येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ भनेर चाहिँ गोठालाहरूलाई परमेश्वरले यो सन्देश दिनुभएका हामी पाउँदछौँ, होइन? यो सन्देशमा के थियो भन्दा, यो परिचयमा के थियो भन्दा येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ है, येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ है, जो भविष्यवाणीका जो तोकेको व्यक्ति हुनुहुन्छ, येशू चाहिँ प्रभुहरूका नि प्रभु हुनुहुन्छ है भनेर यी गोठालाहरूलाई नि परमेश्वरले स्वर्गदूतहरूद्वारा यो सन्देश दिनुभयो। अनि यो सुसमाचार चाहिँ गोठालाहरूको लागि मात्र नभएर हामी सबैजनाको लागि हो। उद्धार हामी सबैजनाको लागि आवश्यकता छ। अनि उद्धार भनेको चाहिँ के हो त भन्दा दलदले हिलोमा यदि कोही मान्छे फसेको छ भने नि अर्को एकजना मान्छे आएर तानेर निकाल्नु, किनभने दलदलेमा परेको मान्छे त आफै निस्कन सक्दैन नि, होइन र? जति चल्यो उति भाँसिँदै जान्छ, जति चल्यो उति भाँसिँदै जान्छ। तर त्यो व्यक्तिलाई अर्को एकजना व्यक्ति आएर जसरी हुन्छ त्यो व्यक्तिलाई त्यो दलदली हिलोबाट तानेर यदि ठिक ठाउँमा राख्छ भने नि त्यो दलदली हिलोमा फस्दै गएको मान्छेको उद्धार हुन्छ। हालेलुया। हेर्नुहोस् त, त्यही हामी पनि कतै न कतै कहीँ न कहीँ राम्रो नराम्रो गरेर परमेश्वरको विरुद्धमा गएका मान्छेहरू थियौँ, होइन? हामी पापमा डुबेका मानिसहरू थियौँ। अनि ठिक समयमा उहाँ परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। अघि हामी नाटकमा पनि हेऱ्यौँ र उहाँले पठाउनु भएकै कारण, पठाउनु भएको पुत्रद्वारा आज हामीले मुक्ति र उद्धार पाएका छौँ, होइन? भनेको चाहिँ त्यो पापको दलदलबाट परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो र येशूद्वारा प्रभुले हामीलाई तान्नुभयो अनि हाम्रो उद्धार भयो। हालेलुया। हेर्नुहोस् त, कति परमेश्वरको अचम्मको योजना यो हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। त्यही कारण चाहिँ यो सबै कुरा हुन आयो किन त भन्दाखेरि चाहिँ यशायाको पुस्तक 61:1 पनि त्यही कुरा लेखेको छ। म होइन, यहाँ परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हेर्नुहोस् त, मन भाँचिएकाहरूको निम्ति, कैदमा परेकाहरूको निम्ति, बन्धनमा परेकाहरूको निम्ति, स्वतन्त्र गराउनको निम्ति नै मैले चुनेको छु भनेर भन्नुभएको छ। त्यही कारण चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले मन भाँचिएकाहरूलाई जोड्नको निम्ति, गरिबमा परेकालाई धनी बनाउनको निम्ति, बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति नै, छुटकारा गराउनको निम्ति नै परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो प्रियहरू। अब हामी गोठालाको प्रतिक्रिया के थियो त, होइन? त्यही कुरा हामी अहिले भर्खर हामी पढ्यौँ है। गोठालाको प्रतिक्रिया के थियो हामी त्यो 15 देखि 20 सम्म हेर्न पाउँछौँ। गोठालाले के गरे भन्दा सबभन्दा पहिला सुरुमा विश्वास गरे। के गरे अरे? विश्वास गरे। गोठालाको प्रतिक्रिया है, गोठालाको प्रत्युत्तर। सबभन्दा पहिला सुरुमा गोठालाले के गरे? विश्वास गरे। भन्नुहोस् त, विश्वास गरे। त्यसपछि उनीहरूले गवाही दिए। के दिए अरे? गवाही दिए। त्यसपछि उनीहरूले के गरे? परमप्रभुको महिमा गरे। भन्नुहोस् त, परमप्रभुको महिमा गरे। टरङ्ग स्वर्गदूतहरू गोठालाको बिचमा आयो, सबै कुराहरू तर्से। अनि गोठालाहरूलाई चाहिँ परमेश्वरले स्वर्गदूतले चाहिँ के गर्नुभयो? सुसमाचार प्रचार गरेको छ। यो चाहिँ दाउदको सहरमा तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ भन्ने बित्तिकै आमामा होइन भने विश्वास गर्यो। त्यो विश्वास अनुसार उनीहरू त्यो ठाउँमा पुग्यो, आफ्नो नाङ्गो आँखाले त्यहाँ देख्यो, हेऱ्यो, ओहो। त्यसपछि उनीहरू त्यहाँ मरियम र युसुफलाई भेटिसकेपछि है पुरा नाच्दै गाउँदै डौलाउँदै उफ्रँदै यो गवाईलाई चाहिँ सबै मानिसलाई बताउँदै परमेश्वरको स्तुति गरेको छ, परमेश्वरको महिमा गोठालाहरूले गरेको छ। प्रियहरू हेर्नुहोस् त, त्यहाँनिर यो प्रकारको प्रतिक्रिया हामी पाउँदछौँ, होइन? त्यही कारण चाहिँ आज हामीलाई पनि परमेश्वरको यो शुभ समाचार छ प्रियहरू। अनि त्यही कारण गोठालाले जब जसरी विश्वास गरे, आज हामीले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नलाई केही पनि चाहिँदैन, न पैसा चाहिन्छ, न के चाहिन्छ, न के नै गर्नुपर्छ, केही गर्नु पर्दैन। तपाईँले मात्रै आफ्नो हृदयलाई मन खोलेर हे प्रभु येशू मलाई तपाईँले सम्हाल्नुहोस् मै भनेर भन्नु मात्रै भयो भने पनि है, यति मात्रै गर्नुभयो भने पनि तपाईँको अनि मेरो उद्धार हुनेछ। हालेलुया। हेर्नुहोस् त गोठालाहरूले त्यही कुरा बताएको छ प्रियहरू, है। त्यो कारण चाहिँ उनीहरूले बालक जन्मेको देखेको छ, त्यो कुरा बताइदिएको त्यहाँनिर पाउँछौँ। त्यही कारण चाहिँ यो सबै कुरा हामी पाउँदछौँ, उनीहरूले बताएको छ, देखेको छ, बताएको छ प्रियहरू। त्यहाँदेखि हामी अर्को कुरा के पनि पाउँछौँ भनेदेखि चाहिँ सुसमाचार पाउने महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ अब हामी हेर्दैछौँ, सुसमाचार पाउने महत्त्वपूर्ण व्यक्तिहरू त्यहाँनिर थिए, गोठालाहरू त्यहाँनिर गएको छ, देखेको छ, सुसमाचार सुनाएको छ, गवाही दिएको छ, नाच्दै कुद्दै परमेश्वरको प्रशंसा गरेको त्यहाँनिर हामी पाउँदछौँ प्रियहरू, है। अनि यो सुसमाचार पाउने महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ को को थिए त? यो सुसमाचार पाउने महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ को चाहिँ थिए त भन्दा चाहिँ सबभन्दा पहिला सुरुमा चाहिँ हामी पाउँछौँ गोठालाहरू नै थिए प्रियहरू, है, गोठालाहरू नै थिए, है। हामी पाउँदछौँ कि गोठालाहरू मा त्यो थियो, उनीहरूको हृदय परमेश्वरप्रति खुल्ला थिए प्रियहरू। त्यसपछि यो सुसमाचार पाउने व्यक्ति चाहिँ मरियम थिए, होइन? यहाँनिर तपाईँले भर्खरै नाटकमा हेर्नुभयो भने यो सुसमाचार पाउने व्यक्तिमा चाहिँ गोठाला थिए, त्यसपछि मरियम पनि हुनुहुन्थ्यो, योसेफ पनि हुनुहुन्थ्यो, अनि पूर्वका ज्ञानी ज्योतिषीहरू थिए। हालेलुया। पूर्वका ज्ञानी ज्योतिषीहरू पनि थिए प्रियहरू। अनि यो पूर्वको ज्ञानी ज्योतिषीहरू भनेको नि यिनीहरू यहुदीहरू थिएनन् प्रियहरू, पूर्वबाट आउनुभएका मानिसहरू थिए। कति माइल हिँडेर उनीहरूले तारा, पूर्वमा एउटा तारा देखेको, चम्किलो तारा देखेको थियो। अनि यो तारालाई पछ्याउँदै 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 आउँदाखेरि नि यो येशू ख्रीष्ट जन्मिनु भएको ठाउँमा टक्क रोकिएको थियो प्रियहरू। उनीहरूले जब त्यहाँनिर जान्नुहुन्छ, हेर्नुहुन्छ, साँच्चीकै साँच्चीकै भविष्यवक्ताहरूले भनेको कुराहरू त्यहाँनिर हो रहेछन् भन्ने उनीहरूले नि देख्छ। अनि उनीहरूले आफ्नो तन्तुरहरू खोलेर के गर्छ त भन्दाखेरि सुन, मुर र त्यहाँनिर भेटीहरू चढाएको त्यहाँनिर हामी पाउँदछौँ प्रियहरू। बुझ्दै हुनुहुन्छ नि? त्यहाँनिर यो पूर्वको ज्ञानी ज्योतिषीहरूले पनि यो सुसमाचार सुन्ने एउटा एक प्रकारले मौका पाएका थिए। यी व्यक्तिहरू चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू थियो। हेरोद राजा पनि थिए, होइन? हेरोद राजा पनि थियो, तर जसले चाहिँ उद्धारकर्तालाई होइन, तर उसले आफ्नो के भन्छ त्यो डराएको छ एक प्रकारले हेर्ने बित्तिकै। यहाँ तपाईँले राजा अघि देख्नुभयो नि, एउटा नानी राजा, होइन? पूर्वको ज्ञानी ज्योतिषीहरू आए, भन्दै थिए यहाँनिर राजा भएर जन्मिनु कहाँ हुनुहुन्छ, है, कहाँ हुनुहुन्छ भनेर सोध्दै हुन्थ्यो। अनि राजालाई टेन्सन भएको थियो, होइन? को हो त त्यो, को हो राजा भई जन्माउने, मलाई पनि भन्न है। उसले त यो सम्झेको थियो कि ओहो, म त यो ठाउँको त म राजा हो नि, अब कुन चाहिँ राजा चाहिँ डर्के जन्मिने हो भनेर एकदम डरले उसलाई चाहिँ एकदमै टेन्सन भएको थियो कि एक प्रकारले हेर्ने पुरै टेन्सनमा थियो प्रियहरू। उसले चाहिँ के गर्यो भन्दा सुसमाचारलाई गुमाएका थिए प्रियहरू। बुझ्दै हुनुहुन्छ नि? सुसमाचार सुन्ने मौका त पायो, तर गुमाएको हामी त्यहाँनिर पाउँदछौँ। त्यहाँ धार्मिक अगुवाहरू पनि थियो, बेथलेममा धेरै धनी मानिसहरू थियो, त्यहाँनिर रोमी शासकहरू त्यहाँनिर थियो, रोमी शासकहरू शक्तिशाली मानिसहरू थियो। ती व्यक्तिहरूले पनि सुसमाचारलाई सुन्ने मौका उनीहरूले पाएको थियो, तर मौका पाए पनि उनीहरूले गुमाएका थिए प्रियहरू। हेरोद राजालाई चाहिँ नि टेन्सन भएको थियो, हेर बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर स्वर्गदूतले घोषणा त गरेको थियो नि, तर के गर्ने, राजालाई चाहिँ टेन्सनको कुरा भएको थियो, अब मेरो सत्ता चाहिँ अर्कोले खोज्ने भयो भनेर टेन्सन भएको थियो कि। र कतिचोटि हामीलाई पनि यो आनन्दको, बडो आनन्दको सुसमाचार हामी सबैको निम्ति हामीले पाएपछि हामी आनन्दले गदगद हुनु पऱ्यो थियो, हामी नाच्नु पऱ्यो थियो, हामी उफ्रनु पऱ्यो थियो। पछि हामी टेन्सन हुन्छ कि ओहो अब क्रिसमस आयो, के गर्ने होला त, होइन, पैसा कति उठाउने होला, यता के गर्ने होला, उता के गर्ने होला। हामीलाई बडो आनन्दको सुसमाचार हृदयमा हुनुपर्ने थियो, खुसी हुनुपर्ने थियो। टेन्सन हुन्छ हामीलाई, विभिन्न प्रकारको टेन्सन बोकिरहेका हुन्छौँ प्रियहरू। तर टेन्सन त्यो विभिन्न प्रकारको मेटेरियल कुरामा हाम्रो महत्त्वपूर्ण कुरा होइन, तर येशू ख्रीष्ट जन्मिनु भएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यहाँनिर हेरोद राजाले पनि त्यो चान्सलाई, त्यो मौकालाई गुमाएको थियो प्रियहरू। हेर्नुहोस् त, तर यो हामीले चुनौती के छ भन्दा नि तपाईँले मैले यो मौकालाई चाहिँ गुमाउनु हुन्न है प्रियहरू, है, गुमाउनु हुन्न। तपाईँ अनि मैले पनि यो मौकालाई सहर्ष स्वीकार गर्न सक्नुपर्छ।
है सहर्ष स्वीकार गर्यो भने मात्रै यहाँनिर हुन्छ। त्यही कारण चाहिँ धेरैजना मान्छेहरू सुसमाचार सुनेका थिए, मौका पाएका थिए, तर उनीहरूले मौका चाहिँ गुमाएको थियो। विभिन्न प्रकारको टेन्सन, उनीहरूलाई अब कसैको राजगद्दी हतिने हो कि भन्ने प्रकारको टेन्सन, यस्ता कुराहरू पनि हामी पाउँदछौँ प्रियहरू। तर हामीले चाहिँ यो मौकालाई गुमाउनु हुँदैन, किनकि तपाईँ अनि मेरो निम्ति हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाताको जन्म भइसकेको छ। जसले उहाँलाई विश्वास गर्छ उनीहरू नष्ट हुँदैन, तर तिनीहरूले अनन्त जीवन पाउँछ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, अब धेरै म जाँदिनँ, अन्तिम अन्तिमतिर म जान्छु। अन्तमा के हो भन्दा नि, अन्तमा के हो भन्दा यो सुसमाचार, यो बडो आनन्दको सुसमाचार त्यतिखेरको मान्छेको लागि मात्रै होइन, तर आज तपाईँ अनि मेरो निम्ति पनि हो। हालेलुया। तपाईँ अनि मेरो निम्ति पनि। आज हाम्रो निमन्त्रणालाई जतिजनाले स्वीकार गरेर तपाईँहरू यहाँ आउनुभयो नि, परमेश्वरको वचनले भन्छ यूहन्ना 3:16 यसरी लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एक मात्र पुत्रलाई संसारमा दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ परमेश्वरलाई नष्ट गर्नुहुन्न, तर ती सबै मानिसले अनन्त जीवन पाउनेछ। हालेलुया। उनीहरूले अनन्त जीवन पाउँछ। त्यहाँदेखि लुकाको सुसमाचार पुस्तक 2 अध्यायको 1 देखि 20 लाई हेर्दै जाँदा यस खण्डले हामीलाई के सिकाउँछ भन्दा येशू ख्रीष्टको जन्म है, येशू ख्रीष्टको जन्म केवल एक ऐतिहासिक र सांस्कृतिक रूपमा मात्र नभएर यो चाहिँ सम्पूर्ण मानव जातिको लागि परमेश्वरको उद्धार हो। हालेलुया। परमेश्वरको उद्धारको योजना हो। यही कुरा चाहिँ स्पष्टसँगले यो खण्डले हामीलाई बताउँछ प्रियहरू है। त्यही कारण चाहिँ संसारका शक्तिशाली शासकहरूलाई थाहा नभए तापनि वा थाहा भए तापनि परमेश्वरले इतिहासलाई आफ्नै उद्देश्यतर्फ अगाडि बढाइरहनुहुन्छ। कैसरको अघि भने होइन, कैसरको आज्ञा, योसेफ र मरियमको यात्रा लामो थियो, बेथलेहेमसम्मको थियो, अनि बेथलेहेमको त्यो कोट, यी सबै कुरा परमेश्वरकै सार्वभौमिक योजनाभित्र थिए प्रियहरू। बुझ्दै हुनुहुन्छ नि? कैसर अगस्टसले उर्दी गर्नु, जनगणना गर्नु, सबैलाई पठाउनु, योसेफ र मरियम बेथलेहेममा जानु, यी सबै कुराहरू नि परमेश्वरको सार्वभौमिकताभित्र पर्दथे प्रियहरू, उहाँको योजनाभित्र पर्दछ प्रियहरू है। यो खण्डले हामीलाई त्यही कुरा सिकाउँछ प्रियहरू। अनि अर्को कुरा चाहिँ येशूको जन्मले हामीलाई यो पनि कुरा सिकाउँछ कि परमेश्वरको महिमा नम्रतामा प्रकट हुँदछ प्रियहरू। येशू ख्रीष्ट राजाहरूको राजा हुनुहुन्थ्यो, तर उहाँले आफूलाई आफूलाई नम्र बनाउनु भएर हाम्रो निम्ति उहाँ जन्मिनु भयो भन्ने कुरालाई चाहिँ यसले प्रकट गर्दछ प्रियहरू। उहाँ दरबारमा होइन तर गाईको गोठमा जन्मिनु भयो। उहाँ दरबारमा होइन तर गाईको गोठमा जन्मिनु भयो। शक्तिशालीहरूका बिचमा होइन तर साधारण र तुच्छ ठानिएका गोठालाहरू तथा मानिसहरूका बिचमा आफूलाई उहाँले प्रकट गर्नुभयो। हेर्नुहोस् त प्रियहरू, येशू ख्रीष्टले त्यो कुरालाई हामी यहाँनिर यो कुराले बताउँछ प्रियहरू, होइन त? यसले देखाउँछ कि उद्धार चाहिँ धनद्वारा आउँदैन है, पदद्वारा आउँदैन, शक्तिद्वारा यो उद्धार भन्ने कुरा आउँदैन, तर यो चाहिँ नम्रता र नम्रमा र विश्वासिलो हृदयबाट आउँदछ प्रियहरू। हालेलुया। उद्धार भन्ने कुरा र हामीले पैसा तिरेर होइन, पदले यस्तो प्रकारले यो उद्धार भन्ने कुरा आउँदैन। उद्धार पाउनको निम्ति हामीले कतै जानु पर्दैन। उद्धार पाउनको निम्ति हामीले के गर्नुपर्छ भन्दा मात्रै प्रभु येशूलाई हे प्रभु मेरो हृदयमा आउनुहोस् भन्नु, यति मात्रै भनेर ग्रहण गर्छौँ भनेदेखि हाम्रो उद्धार पक्का छ, किनभने बाइबलले हामीलाई स्पष्ट रूपमा हामीलाई यही कुरा बताउँछ प्रियहरू है। त्यही कारण चाहिँ सम्पूर्ण है गोठालाहरूले, मरियमले, युसेफले, प्रभु ज्ञानी ज्योतिषीहरूले सुसमाचार सुने, बुझ्दै हुनुहुन्छ नि, उनीहरूले सुसमाचार पनि सुने, मौका पाए, कतिले प्रभुलाई सहर्ष स्वीकार गरे भने कतिले स्वीकार गर्न सकेन। र यहाँ पनि आज तपाईँ म हामी छौँ यहाँनिर। हामी कतिजनाले त येशू ख्रीष्टलाई आफ्नो जीवनको उद्धारकर्ता र मुक्तिदाताको रूपमा हामीले विश्वास र ग्रहण गरेका छौँ, तर कतिजनाले छैन, आफ्नो ठाउँमा छ। तर जसले गर्नुभएको छैन तपाईँहरूले पनि पैसा तिर्नु पर्दैन है, पैसा तिर्नु पर्दैन। तपाईँले के गर्नु सक्नुहुन्छ भनेदेखि चाहिँ दुई हात जोडेर है आफूलाई आफूलाई नम्रतामा ल्याएर प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु येशू ख्रीष्ट तपाईँ जन्मिनु भयो, मेरो हृदयमा जन्मिनुहोस्। यति भन्नुभयो भने तपाईँको पनि उद्धार हुनेछ। हालेलुया। येशू ख्रीष्ट गाईको गोठमा जन्मिनु भयो, अनि त्यतिखेर येशू ख्रीष्ट गाईको गोठमा जन्मिनु भयो, तर आज येशू ख्रीष्ट हामी सबैजनाको हृदयमा जन्मन चाहनुहुन्छ। हालेलुया। के तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा जन्मनको निम्ति ठाउँ दिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने हामी एकछिन प्रार्थना गरौँ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई यो वचनको लागि। तपाईँ येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको हो। यो संसारको सबै मानिसहरूलाई तपाईँले प्रेम गर्नुभएर मुक्ति र उद्धार दिन्छु भनेर भविष्यवाणी गरेको सबै प्रकारका भविष्यवाणीलाई पुरा गर्दै हुँदै ठिक छ तपाईँ येशू ख्रीष्ट हाम्रो निम्ति कन्या मरियमको गर्भबाट जन्मिनुभयो। तपाईँलाई धन्यवाद। तपाईँको जन्म नै हाम्रो निम्ति उत्कृष्ट र काफी छ। तपाईँको जन्म, तपाईँको बलिदान र तपाईँको मृत्यु र बलि उठाइले आज हामी सबैले मुक्ति र उद्धार पाइसकेका छौँ। मेरा प्रिय जतिजना आज यस भवनभित्र हुनुहुन्छ, यस हलभित्र हुनुहुन्छ, हामी यहाँ सब एक एकको हृदयको लागि प्रार्थना गर्छौँ। तब परमेश्वरमा प्रत्येक हृदयमा जन्मिनु भएको होस् आज प्रभु, ताकि जसरी मैले र हामी मुखमण्डलीका परिवारले मुक्ति र उद्धार सित्तैमा पाएका छौँ, त्यसरी नै आज सम्पूर्ण जतिजना यहाँ हाम्रो पाहुनाहरू हुनुहुन्छ, हाम्रो आफन्त इष्टमित्र हुनुहुन्छ, तपाईँ येशू ख्रीष्ट उहाँको हृदयमा जन्मिनु भएको होस्, ताकि उहाँले पनि सित्तैको उद्धार चाहिँ पाउन सकेको होस्। यही प्रार्थना गर्छौँ येशू प्रभुको नाममा। सबैलाई जय मसीह।